दर्शकबिन, बागलुङ जिल्लाको बडीघाट गाउँपालिका वडा नम्बर 10 को आरुपाटामा अत्यन्त दुःखदायी घटना घट्यो। सोमबार दिउँसो अविरल वर्षाका कारण लेदो सहितको पहिरोमा परेर 9 जना बेपत्ता भयो भने यति बेला 3 जनाको शव अझै पनि भेटिएको छैन।
उताको उता डुग्रे, यताको यता डुग्रे, उनीहरू बाँचे। त्यस पछाडि यो पहिरो माथिबाट सानसानो पहिरो झरेर त पानी पलाउने बोट ठोक्किन आयो। त्यत्न ठोके पछाडि एकदमै यस्तो सुल्के जस्तो गरेर आए पछाडि झ्याम्तै त्यो घर उमा बङ्गालामा ठुलो मुलका बङ्गालामा आयो। त्यसपछिको अलिक कम मुलका घरमा आउँदाखेरि त्यहाँबाट सखा पार सोरेपछि अब यिनी घरमा आउँछ भनेपछि पहिरो उता लाग्यो। बिहान 9 बजेको समयमा हामीले पारी त हेरिरहेको थियौँ प्रत्यक्ष। अब पारीको हामी उतै अब भालम भुस भइयो, यताको सखा पारो भनेपछि अब यिनी घर छाडेर त्यही घर बङ्गाला मात्र खाए पछाडि अब पछाडि मान्छे के परे कति परे पारी त आउने मान्छेको केही सम्भावना भएन। यहाँ खोला डाला अब उर्लेको ठाउँ उता त आउने भएन यहाँका मान्छे।
दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यो गाउँ छ जहाँनिर त्यो गाउँमा बसिरहेका मान्छे, यतातिर बसिरहेका मान्छे यतातिर सुरक्षित छ भनेर माथिको घरमा गएर बस्दा झन् पहिरो आएर सबैलाई एकै चिहान बनाएको छ। दर्शकबिन, तपाईँ यतातिर देख्न सक्नुहुन्छ अहिले पनि लेदो सहितको पहिरो आइरहेको छ। दर्शकबिन, अत्यन्त दुःखदायी अवस्था छ यहाँको। तपाईँ तलतिरको बगर क्षेत्रमा तपाईँ देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मान्छेका शवहरू जलिरहेका छन्। यो
9 जनाको ज्यानै गयो। घाइतेले 3-4 जना जति त उतिखेर हाल्दै सेकेन्डमै गएर गरिहालेको नि। त्यसपछि चापेकालाई चाहिँ ऊबाट पहिरो आउने, यिनीहरू त खोला आउनेको सम्भावना हुँदाखेरि निकाल्न नसकेर एक्कासी खोला पहिरो हटे पछाडि यता पारीबाट मान्छे आउने ऊ भए पछाडि निकाल पानी यता मान्छे आउने यहाँ यतिकिन बाटो भए पछाडि बल्ल उद्धार गरेका।
पुरै बस्ती यति बेला जोखिममा छ, मान्छेहरू रोइरहेका छन्। अत्यन्त दुःखदायी घटनाको रिपोर्टिङ गर्नको लागि यति बेला हामी यो बागलुङ जिल्लाको यो आरुपाटा भन्ने स्थानमा आएका छौँ। दिनभर नेपाल प्रहरी, सशस्त्र प्रहरीले यहाँ चाहिँ खोजबिन गर्यो, खोजीनीति गर्यो, तर अहिलेसम्म ती 3 जनाको शव चाहिँ भेटिन सकेको छैन। एकै घरका 3 जनाको ज्यान गएको यो महाविपत्ति, अत्यन्त दुःखद खबर तपाईँ पछाडि देखिराख्नु भएको छ, मान्छेका शवहरू जलिरहेका छन्। दर्शकबिन, हामीले यो अवस्था देखाइरहेका छौँ। तपाईँ यतापट्टि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ ठुलो भेल आएको तपाईँ देखिराख्नु भएको छ। अझै पनि यो बस्ती जोखिममा छ। तपाईँ माथितिर देख्न सक्नुहुन्छ, पुरै वन, पुरै जङ्गल झरेको छ। तपाईँ देख्न सक्नुहुन्छ, अझै पनि जोखिम चाहिँ कम भएको छैन। अझ पानी पर्यो भने राति यहाँका बस्तीका मान्छेहरू कहाँ जाने भन्ने जोखिम पनि देखिएको छ। अहिले अझै पनि 2 जना बेपत्ता छन्। बेपत्तालाई पछाडिपट्टि तपाईँ देखिराख्नु भएको छ, सशस्त्र प्रहरी, नेपाल प्रहरीले खोजी गरिरहेको छ। अत्यन्त दुःखदायी अवस्था छ यहाँको। यहाँका बस्ती बस्तीहरू चराचरा परेका छन्। यहाँका बस्ती बस्तीमा पहिरो गएका छन्। घरका छेउमा पहिरो गएको छ, घरको माथितिर पहिरो गएको छ। कति बेला यो पहिरोले बगाउने हो, यहाँका स्थानीयहरू त्रसित भएर बस्नुपर्ने अवस्था छ। यो खोलाको बहाव तलतिर हेर्न सक्नुहुन्छ, ठुलो खोला छ, यता पनि खोला छ। यहाँका स्थानीयवासीहरू यति बेलासम्म सुरक्षित छैनन्। अब राति हुँदैछ, यति बेला हाम्रो घडीमा 6:30 बजेको छ। अब चाहिँ यहाँका बस्तीका मान्छेहरू कहाँ स्थानान्तरण, कहाँ गएर बस्ने भन्ने अहिलेको अवस्था रहेको छ। यहाँका धन मालदेखि ल्याएर अन्न, लत्ता, कपडा सबै बगाइदिएको छ यो पहिरोले। यो प्राकृतिक विपत्तिले अहिले आरुपाटा रोइराखेको छ। आफन्तहरूका शव जलिरहेका छन्। आफ्नो आफन्त गुमाउँदा मन जलिरहेको छ। एकातिर बगरमा आफन्तको शव जलिरहँदा यहाँका स्थानीयवासीहरू अत्यन्त भावविह्वल अवस्थामा हुनुहुन्छ। कति बजेतिरको घटना हो बहिनी?
बिहान 7 बजेतिरबाट एकदमै पानी पर्न लाग्यो। पानी परे पछाडि यता हामीले हेरिराख्यौँ यो खोला पनि, यो लिखुरे खोला पनि बग्यो, त्यो खोला अलिक कम थियो, यो खोला बढी थियो। त्यहाँ त्यो तिरुराको खोलाको यहाँबाट यो उमा पुलमा थिए। अब यदि तिरुराहरूले सबले सोर्त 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 भन्न उताको उता डुग्रे, यताको यता डुग्रे, उनीहरू बाँचे। त्यस पछाडि यो पहिरो माथिबाट सानसानो पहिरो झरेर त पानी पलाउने बोट ठोक्किन आयो। त्यत्न ठोके पछाडि एकदमै यस्तो सुल्के जस्तो गरेर आए पछाडि झ्याम्तै त्यो घर उमा बङ्गालामा ठुलो मुलका बङ्गालामा आयो। त्यसपछिको अलिक कम मुलका घरमा आउँदाखेरि त्यहाँबाट सखा पार सोरेपछि अब यिनी घरमा आउँछ भनेपछि पहिरो उता लाग्यो। बिहान 9 बजेको समयमा हामीले पारी त हेरिरहेको थियौँ प्रत्यक्ष। अब पारीको हामी उतै अब भालम भुस भइयो, यताको सखा पारो भनेपछि अब यिनी घर छाडेर त्यही घर बङ्गाला मात्र खाए पछाडि अब पछाडि मान्छे के परे कति परे।
पारिया त आउने मान्छेको केही सम्भावना भएन। यहाँ खोला डाला अब उर्लेको ठाउँ उता त आउने भएन। यहाँका मान्छेहरू निस्केर त्यहाँ गएर अब अलिअलि परान भएका जिउँदोलाई यहाँबाट निकालिसक्नु भएछ। अब मुनिया त चापेका चापी गए, भेट्दैन।
ए, कतिजना अहिलेसम्म कतिजनाको ज्यान गयो यही पहिरो?
यहाँ अहिलेसम्म 9 जनाको ज्यानै गयो।
हजुर,
कतिजना घायल छन्? 9 जना छन् कि कतिजना घाइते छन्? 10 जना छन्।
10 जना घाइते, 9 जनाको ज्यान गयो।
9 जनाको ज्यान गयो, ज्यान गुमिसक्यो 9 जनाको।
बेपत्ता अहिलेसम्म नभेटिएका कतिजना?
दुईजना अझै भेटेका छैनन्,
9 जना मध्येकै 2 जना भेटिनु भएको।
दुईजना भेट्ने छैनन् अझै।
अनि एकै घरका 3 जना भन्ने सुन्यौँ हामी।
हजुर, एक घरको 3 जना, दुईटा जुम्लिया छोरी, एउटा आफ्नो हजुरबा।
ए
एक घरको जुन त्यही घर खानी घरको 3 जना, अनि त्यसपछि मुनिया त छिमेकी 1 जना, पोलतिर छिमेकी 2 जना, अनि एउटा 2 जना फेरि नातिन बाजे नातिनी बजे नातिनी फेरि यता निगालपानीका परेका त्यहाँ बस्न आएको समय गाउँका, यहाँ निगालपानी गाउँका 2 जना परेका।
हजुर, अनि विद्यार्थी पनि परेको कुराकानी गर्नुभएको थियो।
विद्यार्थी
ए, अनि घर कतिवटा पूर्ण रूपमा ध्वस्त भए?
दुईवटा घर, घर बङ्गाला।
दुईवटा घर, दुईवटा घर नै बगाइदियो, खेतबारी।
हजुर, खेतबारी त अब केही पनि छैन, सर्वस्व त केही छैन र दुईवटा भैँसी आमा नानी, दुईवटा बाख्रा, एउटा बोका बचेको भन्थे 3टा बाख्रा हो क्या हो त, 3टा बाख्रा लापत्तै भयो। अब कार्तिकमा ब्याउने भैँसी त्यो लापत्तै भयो। अनि एउटा राँगा थियो अरे, त्यो पनि त्यहीँ मरेको छन्, त्यहीँ छन्, तिनी मरेका त त्यहीँ छन्, तिनीहरू त चाहिँ लापत्तै अझै भेटा छैनन् क्या हो।
अब त्यो जुन जुम्ल्या छोरीहरू हुनुहुन्थ्यो, हजुरबुवाको पनि ज्यान गयो, जुम्ल्या छोरीहरूको पनि गयो, उहाँको अरू आमा बुवाहरू चाहिँ कहाँ हुनुहुन्छ?
हजुर हजुर, यहाँ पारी हुनुहुन्छ।
ए
अब लास यहाँ चलाउने छन्।
बुवा मम्मी, बुवा त यहाँ आउनुभएको अरे,
नै भन्नाले त्यति बेला त्यो घटना घट्दा चाहिँ कहाँ?
यहाँ खोला हेर्नलाई यो घरमा झर्नु भएको रहेछ।
ए
हजुरआमा, हजुर आफ्नो बाबा, ऊ आफ्नो मम्मी पनि यतै झरेको भएर त होला। अन्त केही 3 जना यहाँ झरेका, अरू है घरभित्रै, अरू ओत्तिन गएका पनि 35-36 जना थियौँ हाम्रो घरमा, अझै पनि थाहा छैन भनेर भन्नुहुन्छ बालीश्वर दाइले।
ए 35-36 जना मान्छे चाहिँ पहिरो आउँछ।
हजुर, अब यो पनि यहाँ खोलाको जोखिममा पर्यो, यताको खोलाको जोखिममा पर्यो, त्यहाँ फेरि केहीको ऊ भएन, त्यहाँ ज्यान जोगाउनको लागि सब त्यो घरमा पुगेका, त्यो कारण त्यस्तो भयो।
हजुर। ए ए
एक्कासी माथिको आएर यस्तो आएर यति।
अब यहाँका मान्छेलाई थाहा भएन, उनीहरू ओत्तिरहन्, हामीले पारिया त उहाँबाट पहिरो झरेको देखिरहेछौँ। अब नटा उतिखेर पहिरो डुग्र्यो भन्ने समय भयो हामीलाई। अन्त उठ्नको मान्छे अब हामी त हेर्दा हेर्दै अब सम्मको आइहाल्यो, फालिहाल्यो, हेर्दा हेर्दै फाल्यो हामीले, पारिया त हेरिरहेको थियौँ हामीले।
यो यसभन्दा पहिले आउँथ्यो कि आउँथेन यस्तो पहिरो?
यस्तो यो खोला चाहिँ अलिअलि आउँथ्यो, यस्तो अभाव भएर आउनु थियो, पहिलो आइरहेको थियो, यो लिखुरे खोला पनि आइरहेको थियो, त्यो खोला पनि आइरहेको थियो, यस्तो भेल पहिरो आएर यहाँ मासेको छ भने यस्तो घटना चाहिँ घटेको थिएन हाम्रो डर्लिङ निगालपानी डर्लिङ आरिपाटामा।
हजुर, 10 जनालाई कति समयपछि उद्धार भएको थियो?
तिनी घाइतेलाई 3-4 जना जति त उतिखेर हाल्दै सेकेन्डमै गएर गरिहालेको नि, त्यसपछि चापेकालाई चाहिँ ऊबाट पहिरो आउने, यिनीहरू त खोला आउनेको सम्भावना हुँदाखेरि निकाल्न नसकेर एक्कासी खोला पहिरो हटे पछाडि यता पारीबाट मान्छे आउने ऊ भए पछाडि निगालपानी यता मान्छे आउने यहाँ यतिकिन बाटो भए पछाडि बल्ल उद्धार गरेका।
हजुर, कस्तो कहाँ कहाँ थियो चोट, कस्तो अवस्थामा कहाँनिर भेटाउनु भएको थियो?
कसैलाई त्यही घर बाहिरतिरै भेटाए, कसैले घरभित्रै भेटाए, धेरै बाहिर फालेका मान्छे भेट्दैनन्, तिनी घाइते मान्छे चाहिँ भित्रै भेट्ते भेट्तिनले, कोही पालिनु, कोही उछेतेका, कोही यस्तो छल्कोले बाहिर भेटाएको हो, त्यस्तो अवस्थामा भेटाए।
ए दुःखदायी घटना घट्यो। सोमबार दिउँसो आएको लेदोसहितको पहिरोमा परेर 9 जनाको ज्यान गएको छ भने 10 जना सख्त घाइते भएका छन्। घाइतेमध्ये 3 जनाको अवस्था गम्भीर भइसकेपछि हेलिकप्टरबाट काठमाडौँ लगिएको छ। यति बेलासम्म 2 जनाको शव भेटिएको छैन। स्थानीयवासीहरू, त्यसैगरी सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेनाले यति बेला खोजिरहेको अवस्था छ। अत्यन्त दुःखद घटनामा छौँ हामी। यो अवस्था सिर्जना भएको छ। यो प्राकृतिक विपत्ति हो। यस्तो विपत्तिमा सबैले सहयोगको लागि हात अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।